ब्याङ्किङ सेक्टरको नियामकको रूपमा नेपाल राष्ट्र ब्याङ्कमा स्थापना भयो र उसको पावर जसरी अगाडि आयो, हुन त अहिले पनि हामी स्वायत्तताको हिसाबले चाहिँ त्यही ऐन हो, 49को ऐनले काम गरे हो। त्यही पनि के हुन्छ भन्दाखेरि एउटा मलाई लाग्छ नेतृत्वले अहोरात्र लागेर आफ्नो टार्गेट अथवा उद्देश्य जुन हो त्यो उद्देश्यलाई पक्रेर अगाडि बढ्यो भनेदेखि चाहिँ गर्न सकिँदो रहेछ। अब काहीँ काहीँ नेतृत्वले चाहिँ केही कमी कमजोरी अथवा केही कारणले हो त्यो हुन सकेन। त्यसकारण मैले पूर्वजहरूलाई यसै भन्न सक्दिनँ। 3 वर्षको राम्रो छ र आगामी दिनमा पनि अब हामी चाहिँ नेपालको बिमा क्षेत्र त्यहाँबाट पछाडि फर्कन सक्ने अवस्थामै छैन। समीक्षा गर्दा हामी चाहिँ सन्तोष गर्ने ठाउँमा छौँ। त्यो त एकदमै धेरै चाहिँ मलाई लाग्छ चाहिँ यो नेतृत्वको हिसाबले नै यो रिजल्ट आएको जस्तो मलाई लाग्छ। किन भन्दाखेरि चाहिँ नभए त्यतिको छलाङ भन्छ नि परिवर्तन, उल्लेख्य परिवर्तन सम्भव थिएन। हामीले के गर्यौँ भने दुई तिनवटा काम सँगसँगै गऱ्यौँ क्या। एउटा काम के गर्यौँ भने सबै बिमा कम्पनीहरूको पुँजी बढाइदियौँ, जसले गर्दाखेरि चाहिँ जुन 4 गुणाले जुन चाहिँ पहिला के थियो भने निर्जीवन बिमाको 1 अर्ब र जीवन बिमाको 2 अर्ब, सरी 2 अर्ब बनायौँ। विगतमा 25 करोड र 50 करोड थिए। त्यसले गर्दाखेरि पुँजी बढिसकेपछि कम्पनीलाई केही न केही काम गर्न चाहिँ प्रतिस्पर्धात्मक वातावरण सिर्जना हुनुपर्छ। हामीले केही लाइसेन्स गरेर नयाँ कम्पनी पनि थप्यौँ, जसले गर्दाखेरि बजारमा प्रतिस्पर्धात्मक अवस्था रह्यो। र अर्को चाहिँ हामीले के गर्यौँ भने लोकल गभर्मेन्टसँग बिमा समिति भनेर हामीले आजका दिनसम्म विगत 2 वर्षदेखि आजका दिनसम्म हामी 50-60 वटा लोकल गभर्मेन्टसँग चाहिँ इन्टरेक्सन अन्तर्क्रिया कार्यक्रम गर्दै सञ्चालन गर्यौँ।
यहाँहरू त्यही सिलसिलामा नेपालगञ्ज हुनुहुन्छ।
त्यही सिलसिलामा साथसाथै यसबाट हाम्रो 3टा मिसन छ। एउटा मिसन लोकल गभर्मेन्टसँग बिमा समितिले इन्टरेक्सन गर्ने, अर्को हामीले अघि नै भने नि हाम्रो बिमामा दक्ष जनशक्तिको अभाव भएको कारणले हामीले बिमा इन्स्टिच्युट सबै बिमा कम्पनी र बिमा समितिको बिमा इन्स्टिच्युट खोलेका छौँ र इन्स्टिच्युटले प्रदेश तहमा गएर पनि आफ्नो ट्रेनिङ कार्यक्रम सञ्चालन गर्दछ, दोस्रो उद्देश्य। तेस्रो अझ अर्को महत्त्वपूर्ण उद्देश्य के हो भने हाम्रो सीमावर्ती क्षेत्र, म त भन्छु नेपालगञ्ज आजको दिन पनि भारतको सीमावर्ती क्षेत्र हो। हाम्रो सीमावर्ती क्षेत्रमा विदेशी बिमा कम्पनीहरूले नेपालमा आएर बिमा पोलिसी खरिद गरेर बिक्री गरिरहेछन् भन्ने हामीलाई चाहिँ जुन सूचना प्राप्त भएको छ, हामीले चाहिँ सबै सीमा नाकाहरूमा यो चाहिँ गैर कानुनी कार्य हो। नेपालको विदेशी विनिमय नियमित गर्ने ऐन र सबै कुनै पनि ऐनले विदेशमा बिमा गर्न मिल्दैन, गैर कानुनी कार्य हो भनेर हामीले होर्डिङ बोर्ड राख्दै हिँडेका छौँ। हामीले चाहिँ रूपडियामा पनि यो होर्डिङ बोर्ड पनि हामीले राखेका छौँ। सहरकै उसका तराईका सीमावर्ती मुख्य मुख्य सहरमा हामीले होर्डिङ बोर्ड राखेका छौँ। भनेपछि 3-4वटा कामले हामी यहाँ उपस्थित आयो। तपाईँको एकदमै राम्रो प्रश्न छ त्यसमा चाहिँ, किनभने दुईटा कुरा जोडिएको छ। एउटा वास्तविक क्षति हुनेले चाहिँ पाउन कठिन हुने, अर्को चाहिँ क्षति नभएकोले क्षति बनाएर चाहिँ सजिलै चाहिँ दाबी पाउने, त्यो समस्या हामीले पनि देखेका छौँ, कतिपय ठाउँमा छ। र मैले आम जनतामा के भन्छु भने बिमा समिति भनेको दुईटा अधिकार छ यसको, एउटा नियामकीय अधिकार छ, एउटा अर्धन्यायिक अधिकार छ। यो चाहिँ बिमा कम्पनी र बिमितमा कुनै विवाद भएमा त्यसको मध्यस्थता गर्ने र उजुरी सुनेर निर्णय गर्ने निकाय चाहिँ बिमा समिति हो। र हामीले गरेको निर्णयमा चित्त बुझेन भने दुवै पक्ष उच्च अदालत पाटनमा जान पाउनुहुन्छ, त्यो कानुनी व्यवस्था पनि हामीसँग छ। त्यसकारण हामीले बिमाको विश्वसनीयता बढाउनको लागि हामीले के गरेका छौँ भने धेरैभन्दा धेरै मान्छेलाई तपाईँलाई यदि समयमा बिमा कम्पनीले दिएको छैन भने हामीकोमा निवेदन दिनुहोस् भनेर हामीले आह्वान पनि गरेका छौँ। आज नै तपाईँलाई यो 5 नम्बर प्रदेश र सुदूरपश्चिम प्रदेशका सम्पूर्ण आम नेपाली दाजुभाइलाई म के भन्छु भने यदि कुनै बिमा कम्पनीले दाबी समयमा दिएको छैन हामीलाई चाहिँ निवेदन दिनुहोस्, हामी छिटोभन्दा छिटो त्यसलाई न्यायिक निरूपण गरिदिन्छौँ।